यहाँको सत्तारूढ पार्टी बीजीपीएमले पनि क्षेत्रवाद बचाउनु पर्छ भन्दै थियो। मलाई खुसी लागेको थियो। तर मैले एउटा खबर प्राप्त गरेँ दार्जिलिङको बजारमा उनीहरूकै पार्टीको भित्रको सूत्रबाट के खबर पाएँ भने तीनजना उम्मेदवार अहिले उतारेको छ बीजीपीएमले। एकजनालाई मात्रै कलकत्ताले ग्रिन सिग्नल दियो अरे, ऊ चाहिँ सिटिङ एमएलए भनेर। दुईजनाको उम्मेदवारितालाई कलकत्ताले अहिले मानेको छैन भनेर उनीहरूकै विशेष सूत्रबाट आज हामीलाई भन्दैछ। र क्षेत्रवाद रह्यो त्यहाँ? त्यहाँभित्र क्षेत्रवाद रह्यो? रहेन नि त। आज जीएनएलएफको हालत के भयो? क्षेत्रवाद भनेर कराउँदैछ। बीजेपी भित्र तुला ढुङ्गामै पस्दाखेरि, भित्रै बस्छु भन्दाखेरि आज जीएनएलएफ के भयो? डिलिस्ट भएर गयो। समयमै यो प्रमुखज्यूहरूले त समयमै उहाँहरूको चेतना खुलेको। समयमै यहाँ बनसाङ्लीले घरसाङ्लीलाई खाँदैछ, बनसाङ्लीले घरसाङ्लीलाई खेद्दैछ। र हामीले क्षेत्रवाद बचाउनुपर्छ भन्ने एउटै मात्रै पार्टी छ आज, त्यो के हो? को हो? त्यो हो इन्डियन गोर्खा जनशक्ति फ्रन्ट। न जीएनएलएफमा छ क्षेत्रवाद, न बीजीपीएममा छ क्षेत्रवाद, न अन्य कुनै राजनैतिक दलमा छ यहाँ क्षेत्रवाद। सबै सबै बनसाङ्लीले घर खेदिसकेको छ घरसाङ्लीलाई। क्षेत्रवाद छ भने एउटै छ, के हो? इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा मात्रै एउटा क्षेत्रवाद छ, जसको इमान्दार नेतृत्व को छ? अजय एडवर्डज्यू। र आज क्षेत्रवादको कुरा गर्दाखेरि पनि हामीले विगतको राजनीति पनि हेर्दै आयौँ। टाढोको राजनीति भन्दिनँ, 80को दशकदेखिको हामीले राजनीतिलाई हेर्दै हेर्दै आयौँ। यो तीन थुम्काको राजनीतिले हामी आफै कच्रियौँ। दार्जिलिङ, खरसाङ, कालिम्पोङको तीनटा थुम्काको राजनीतिले हामी आज कच्रिँदै आयौँ। हामी आफै साँघुरियौँ। कुरा ठुल्ठुलो गर्छौँ हामी। दार्जिलिङ, कलकत्तामा, दिल्लीमा एउटा बस एक्सिडेन्ट हुँदा नेसनल न्युज हुन्छ, नेसनल न्युज हुन्छ। तपाईँ र हाम्रो यो पहाडमा नरसंहार हुँदाखेरि पनि राष्ट्रिय न्युज बन्दैन। किन? हामी क्षेत्रवाद त क्षेत्रवाद, साह्रै सानो क्षेत्रवाद गर्यौँ हामीले। अब हामी अजय एडवर्डज्यूको भिजन अनुसार हामी ठुलो क्षेत्रवादमा पनि जाँदैछौँ, जहाँ दिल्लीलाई हामी प्रेसर गर्न सक्छौँ हाम्रो राजनैतिक निकासको लागि। दिल्लीलाई हामी प्रेसर गर्न सक्छौँ ठुलो क्षेत्रवादले हाम्रो राजनैतिक निदानको निम्ति। पर्मानेन्ट पोलिटिकल सल्युसन के हो? तिमीले म्यानिफेस्टोमा लेखेको पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको के हो? डिफाइन गर, परिभाषित गर तिमीले भनेर हामी ठुलो क्षेत्रवादबाट ठुलो क्षेत्रलाई अँगालेर हामी दिल्लीलाई प्रेसर गर्न सक्छौँ। यो परिस्थितिमा हामी ठुलो प्रकारको राजनीति गरेर पनि जाँदैछौँ।
के तपाईँ योग्य र अनुभवी टिचर हुनुहुन्छ? कारगिल इन्टरनेसनल स्कुलमा टिचर, प्रिन्सिपल र भाइस प्रिन्सिपलको पदको लागि भ्याकेन्सिज आएको छ। आकर्षक स्यालेरी, सबै आवश्यक सुविधा, सुरक्षित क्याम्पस र रेस्पेक्टफुल वर्क इन्भाइरोमेन्ट। एबल र एक्सपिरियन्स टिचर्सलाई प्राथमिकता दिइन्छ। वक इन इन्टरभ्यू दार्जिलिङ जिडिएनएस हलमा हुन गइरहेको छ 31 जनवरी र 1 फेब्रुअरी 2026 आइतबारको दिन। समय बिहान 9 बजेदेखि दिउँसो 4 बजेसम्म। आफ्नो बायोडाटा सहित उपस्थित हुनुहोस्। आफ्नो करियरलाई नयाँ उचाइ दिनुहोस्। दिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। स्थान सराई बिहार रेलवे स्टेसन नजिक, बेलकुण्डा रोड, वैशाली।